आज 64औं प्रहरी दिवस। अलिकति यो दिवस मनाउँदा असजिलो महसुस भइरहेको छ। प्रहरी दिवस उल्लासका साथ मनाउनु पर्ने, फेरि वातावरण उल्लासका साथ मनाउने खालको पनि छैन, किनभने हामी अमर प्रहरी दिवस जसरी पनि मनाइरहेका छौँ। त्यसकारण मेरो सुझाव छ, प्रहरी दिवस बेग्लै उल्लासका साथ प्रहरी दिवसका दिन मनाउँ र अमर प्रहरी दिवस छुट्टै दिवसको रूपमा मनाउँ। यो दुईटा एकै ठाउँ मिसाउँदा बधाई दिने कि संवेदना दिने अप्ठ्यारो अवस्था छ। तैपनि आज प्रहरी दिवस, यस 64औं प्रहरी दिवसको सन्दर्भमा म सम्पूर्ण नेपाल प्रहरी, प्रहरी महानिरीक्षकदेखि सम्पूर्ण दर्जालाई हार्दिक बधाई भन्न चाहन्छु र शुभकामना दिन चाहन्छु। सँगसँगै हामीले अमर प्रहरीहरूलाई स्मरण गऱ्यौँ, श्रद्धा सुमन अर्पण गऱ्यौँ। उहाँहरूप्रति म फेरि एकपल्ट हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु र परिवारका सकल सदस्यहरू जो अत्यन्तै भारी मनका साथ, पीडाबोधका साथ यहाँ उपस्थित हुनुहुन्छ, कोही उपस्थित हुन सक्नुभएको छैन होला, सबैमा संवेदना भन्न चाहन्छु। र धेरै कुराहरू माननीय गृहमन्त्रीज्यूले राखिसक्नु भएको छ। मैले धेरै त्यसैलाई दोहोऱ्याइरहनु पर्ने जस्तो लाग्दैन। नेपाल प्रहरीले खेलेको भूमिका, त्यस भूमिकाको कारणले समाजमा कायम रहेको शान्ति सुव्यवस्था, नेपाल प्रहरीले खेलेको भूमिकाको कारणले अपराधमा रोकथाम भएको कुरा, नभएको अपराध त देखिँदैन, तर यदि प्रहरी हुँदैन थियो भने कति अपराध हुन्थ्यो भन्ने अनुमान मात्रै गर्न सकिन्छ। अपराधमा जो न्यूनता छ त्यो प्रहरीको उपस्थितिको कारणले, प्रहरीको सक्रियताको कारणले न्यूनता छ। र प्रहरीको कर्तव्य देखिने नदेखिने, परिभाषित अपरिभाषित कर्तव्य छ। कसैको जीवन असुरक्षित होला कि, बलियाले दुब्लाको अधिकार हनन गर्ला कि, सुरक्षित रहने बाँच्ने अधिकार, सुरक्षित रहने अधिकार, अपमानित नहुने, सम्मानपूर्ण जीवन जिउने अधिकार, विभिन्न अधिकारहरू मानिसका सुरक्षित रहन्। त्यसका लागि प्रहरी सधैँ सजग रहनुपर्दछ। कसैको घरमा सामान चोरी होला, चोरी हुन नपाओस्, त्यो पनि प्रहरीले रखवारी गर्नुपर्छ। कहिले कहिले मान्छे साँचो नलाइ हिँड्छ, चोरी भयो भने प्रहरीले के हेर भन्छ, आफ्नै घरको पनि साँचो नलगाएर चोरी भएको पनि आफू जिम्मा लिँदैन, प्रहरीले के हेर, किन सुरक्षा गरेन भन्छ। त्यो सुरक्षा पनि गरिदिने काम प्रहरीको हुन्छ।
सुरक्षा कथम कदाचित भएन भने त्यो खोजेर पत्ता लगाएर दोषीलाई कारवाही गर्ने, सकेसम्म हराएको सामान फिर्ता बुझाइदिने सम्मका काम पनि प्रहरीका हुन्छ। लुटेराले कतै लुट्ला कि सबै बाटोमा हिँड्ने मानिसहरू भलाद्मी सभ्य ठान्न पर्ने हुन्छ र त्यस्तै हुन्छ। बाटोमा हिँड्ने सबै मान्छे सभ्य भलाद्मी हुन्छन्, त्यही मान्नुपर्छ। तर कसै कसैले अपराध गरेर दिन्छ, त्यो पनि प्रहरीले नै देख्नुपर्छ र प्रहरीले नै त्यसको पनि सुरक्षा गर्नुपर्छ। कसैको बच्चा बच्ची हरायो, आमाबाउले राम्रो हेरविचार गर्न सकेन भने त्यो हराएको बच्चा बच्ची कसरी हरायो, किन हरायो, कता गयो, त्यो पनि प्रहरीकै आउँछ, प्रहरीले खोज्नुपर्छ। कोही मानिस कुनै कारणले, बालबच्चा वा ठुलै पनि कुनै कारणले सम्पर्कविहीन भयो भने हुलिया दिने ठाउँ प्रहरी कहाँ हो, त्यो पनि प्रहरीले पत्ता लगाउनुपर्छ। सम्भावित अपराध, भइसकेका अपराध, यी सबै कुराहरूको जवाबदेही प्रहरीले लिनुपर्छ। अथवा प्रहरी र समाजको शान्ति सुव्यवस्था, समाजको अमन चैन अन्योन्याश्रित एकअर्कामा गाँसिएका छन्। त्यसकारण प्रहरीको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। जुन महत्त्वपूर्ण भूमिका नेपाल प्रहरीले सफलतापूर्वक पुरा गरेर आएको छ। यस अवसरमा म नेपाल प्रहरीले निभाएको बहुआयामिक भूमिका, त्यस भूमिकाको कदर गर्न चाहन्छु। नेपाल प्रहरीले द्वन्द्व झेलेको छ, बलिदान खेपेको छ, घाइते जीवन बिताएको छ, अनेक प्रकारका पीडा, पारिवारिक र सामाजिक विशृङ्खलता, ती कुराहरू नेपाल प्रहरीका जवानहरूले, जवानले मात्रै होइन, जवानले त जागिर खाएका थिए भन्ने कुरा हुँदैन, जवानका परिवारले, जवानका आमा बुवाहरूले, वृद्ध अवस्थाका आमा बुवाहरूले, कलिला अबोध बालबालिकाहरूले त्यसको पीडा भोग्नु भएको छ। फेरि पनि ती पीडाहरूका साथ नेपाल प्रहरी राष्ट्रमा शान्ति सुव्यवस्था कायम गर्ने, समाजमा शान्ति सुव्यवस्था कायम गर्ने कुरामा ज्यान हत्केलामा राखेर र आवश्यक पर्दा बलिदान दिएर सदैव कर्तव्यपरायणताका साथ जुटेको छ र सफलता प्राप्त गरेको छ। यस सफलतामा आफ्नो प्राण आहुति दिने सबै अमर प्रहरीहरूप्रति हार्दिक श्रद्धाञ्जली फेरि पनि अर्पण गर्न चाहन्छु। परिवारका सदस्यहरूप्रति अत्यन्तै आदरभाव र सम्मान व्यक्त गर्न चाहन्छु। गृहमन्त्रीजीले अघि नै भन्नुभएको छ, प्रहरीले देशभित्र मात्रै होइन, विदेशमा गएर पनि आफ्नो प्रभाव, आफ्नो कर्तव्यपरायणता कायम राखेको छ। र हाम्रा सुरक्षा निकायहरू नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, यी सङ्गठन र यिनमा रहेका क्रियाशील अधिकृत तथा जवानहरूले नेपाली जनतालाई प्राकृतिक विपत्ति पर्दा पनि आफ्नो ज्यान जोखिममा राखेर, जोखिम हुन्छ नभनेर जति बेला पर्यो त्यति बेला कतिपय ठाउँमा आफ्नो जीवन जोखिम, उद्धारका क्रममा गुमाएका छन्, तर आफ्नो कर्तव्य परायणता छोडेका छैनन्। यतापट्टि ध्यान जाओस्, अझ प्रभावकारी ढङ्गले ध्यान जाओस् भनेर भन्न चाहन्छु। यस्ता अवाञ्छित क्रियाकलापहरूलाई रोक्नुपर्छ। हामी आज यस्तो बेलामा छौँ जति बेला एउटा भोलि मात्रै अब एउटा विशाल र महान देशका, शक्तिशाली देशका राष्ट्रपति नेपालको भ्रमणमा आउँदै हुनुहुन्छ र यसको हामी सफलताका लागि भव्य तयारी गरिरहेका छौँ। र यस तयारीमा सबभन्दा पहिले त हाम्रा सुरक्षा निकायहरू, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र अन्य सुरक्षा निकायहरूको पहिलो हात हुने गर्छ। यस्ता कामहरूमा हामी लागिरहेका छौँ। यो सबै कुरा हामी विकासको मार्गमा अगाडि बढ्ने उद्देश्यका साथ ती लक्ष्यहरूलाई ध्यानमा राखेर अगाडि बढेका छौँ। एउटा शान्तिपूर्ण र विकासको बाटोमा तीव्रताका साथ अगाडि बढेर विश्वको ठुलो अर्थतन्त्र, एउटा महान शक्तिको रूपमा उदाएको राष्ट्र जो विश्वको सबभन्दा ठुलो जनसङ्ख्या छ, त्यस राष्ट्रका राष्ट्रपति चीनका राष्ट्रपति महामहिम सी जिनपिङ भोलि आउँदै हुनुहुन्छ। त्यसको हामी तयारी गरिरहेका छौँ। अर्थात् हाम्रा विदेश भ्रमण हुन लाग्यो भने पनि हाम्रा सुरक्षा निकायहरूको भूमिका हुन्छ। अरू कुनै सामाजिक प्राकृतिक विपत्ति परे पनि, समाजमा कुनै आवेश उत्तेजना आयो भने, कतै सामाजिक सद्भाव खलबलिन खोज्यो भने, कतै सांस्कृतिक अधपतन देखिन खोज्यो भने, जसो गर्दाखेरि पनि नेपाल प्रहरी अग्रभागमा हुन्छ। त्यसकारण म यति बेला नेपाल प्रहरी प्रशंसा गर्न चाहन्छु।